युरोकप फुटबल 2024मा उपाधि दाबेदार पोर्चुगल र फ्रान्स क्वार्टर फाइनलमै एकअर्काको सामना गर्ने भएका छन्। पोर्चुगल र फ्रान्स बीचको क्वार्टर फाइनल भिडन्त 5 जुलाईको मध्यराती हुनेछ। जारी संस्करणमा पोर्चुगलले एक म्याच मात्र सहजै जित्न सकेको छ। बाँकी खेलमा पोर्चुगलले सङ्घर्ष गरेको देखियो। उसले समूह चरणको पहिलो खेलमा चेक रिपब्लिकसँग 2-1 को कठिन जित निकाल्यो। पोर्चुगलले ग्रुप स्टेजको दोस्रो खेलमा भने टर्कीलाई 3-0 ले हरायो। तर समूह चरणको अन्तिम खेलमा पोर्चुगलले पहिलो पटक युरोकप खेलिरहेको जर्जियासँग 2-0 को अप्रत्याशित हार बेहोर्यो। हुन त उक्त खेलमा पोर्चुगलले दोस्रो रोजाइको टिम खेलाएको थियो। उसले नकआउट चरण अर्थात् अन्तिम 16मा स्लोभेनिया विरुद्ध जित निकाल्न पेनाल्टी सुटआउट खेल्नु पर्यो, जसमा डिएगो कोस्टा चम्किँदा पोर्चुगल 3-0 का साथ क्वार्टर फाइनलमा पुग्यो। उता फ्रान्स पनि 17औं संस्करणको युरोकपमा सहज जित निकाल्न सङ्घर्ष गरिरहेको छ। उसले समूह चरणको पहिलो खेलमा अस्ट्रियाले आत्मघाती गोल गर्दा 1-0 को जित निकाल्यो। दोस्रो खेलमा फ्रान्सले नेदरल्यान्डसँग गोलरहित बराबरी खेल्यो। समूह चरणको तेस्रो खेलमा फ्रान्स अग्रता लिँदा पनि पोल्यान्डसँग 1-1 को बराबरीमा रोकियो। उक्त खेलमा केलेन एम्बापेले पेनाल्टी मार्फत गोल गरेका थिए। राउन्ड अफ 16मा बेल्जियमले आत्मघाती गोल गर्दा फ्रान्स क्वार्टर फाइनलको यात्रा गर्न सफल भयो। जारी प्रतियोगितामा 4 म्याच खेल्दा फ्रान्सका एक खेलाडीले मात्र गोल गर्न सकेका छन्। पहिलो खेलमै नाकमा चोट बोकेका फ्रान्सेली स्टार केलेन एम्बापे मास्क प्रयोग गरेर खेलिरहेका छन्, जसकारण पनि उनले अपेक्षाकृत प्रदर्शन गर्न सकेका छैनन्। एम्बापेले 4 खेल खेल्दा एक मात्र गोल गरेका छन्। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो पनि गोलका लागि सङ्घर्ष गरिरहेका छन्। उनी जारी युरोकपको 4 खेलमा गोलविहीन छन्। नकआउट चरणको खेलमा रोनाल्डोलाई स्लोभेनिया विरुद्ध अतिरिक्त समयमा पेनाल्टी मार्फत गोल गर्ने सुनौलो मौका थियो, तर उनी त्यसमा चुके। अब रोनाल्डोले क्वार्टर फाइनलमा फ्रान्स विरुद्ध दमदार प्रदर्शन गर्दै गोलको खडेरी तोड्न पूरा कोसिस गर्नेछन्। युरोकपको इतिहासमा हालसम्म उनले सर्वाधिक 14 गोल गरेका छन्।